सिक्नु कुनै गाह्रो कुरा होइन। संस्कृत जस्तो कठिन भाषा त 2-3 वर्षमा सिक्न सकिन्छ भने अङ्ग्रेजी जस्तो सरल भाषा त हामीले त्यति परिश्रम गर्नुपर्ने थिएन होला। सोचाइको क्षमतालाई घटाउन खोज्नु नै हो र यो घोकन्ती विद्या, संस्कृत चाहिँ घोकन्ती विद्या हो भनेर आलोचना गर्नेहरूको अहिले वास्तवमा यो पुरापुर पढाइ लेखाइमा 1-2% जोगिएका होलान्, 2-3% जोगिएका होलान्, नत्र यो पुरापुर हामीले खाने र बान्ता गर्ने भन्छौँ क्या, घोक्रेर जाने, परीक्षामा लेखेर आउने यो। अनि त्यसपछि केही सोध्यो भने होइन मैले त्यो बेलामा परीक्षामा राम्रै लेखाएको थिएँ, अहिले मलाई केही आउँदैन भन्नमा गौरव मान्ने खालको यसरी हाम्रो श्रम शक्तिको ठुलो दुरुपयोग गर्ने चिज बनिरहेको छ। मान्छेको क्षमता अनुसार मात्रै पढाउँथ्यो। अहिले हामीलाई भ्रम छ कि सबैलाई उत्तिकै पढाउँथे, एउटै स्तरको विद्वान बनाउन खोज्थे भन्ने हामीलाई भ्रम छ। त्यो होइन, गुरुले पहिलो चिज भनेकै उसको क्षमतालाई बुझ्ने। पानी घट्ट बनाउनलाई कुनै पुस्तकमा व्यवस्था मैले अहिलेसम्म पढेको छैन, तर पानी घट्ट बनाएर पिठो पिनेर खाइरहेको थिएँ, मकै पिनेर खाइरहेको थिएँ। तपाईँले यत्तिकै प्राकृतिक रूपमा छोड्नुभयो भने दिनमा कति घन्टा जति कुद्छ होला त्यो 7-8 वर्षको बालक?
प्रशस्त कुद्छ नि,
प्रशस्त कुद्छ। अनि कुद्नै नदिनुहुन्छ तपाईँ 16 वर्षपछि अनि जिम गर्नु पर्यो, मेरो केही पनि बनेन, त्यहाँ जान्छ है।
अब हजुरको विषय विज्ञताको हिसाबमा चाहिँ औषधि विज्ञान हजुरको विषय, यो फार्माकोलोजी प्लस यसैसँग हजुरले अध्यापन पनि गर्नुहुन्छ। यो खासमा एलोपेथिक र हजुरको आयुर्वेद विज्ञान बिच के फरक? हाम्रो अब ऐतिहासिक रूपमा अथवा पाठ्यक्रमको हिसाबमा चाहिँ हामीले चाहिँ कसलाई चाहिँ बढी जोड दिँदा हामीलाई अझै अझै फाइदा हुन्छ?
धन्यवाद। सरस्वतीको वन्दना गरेर म सुरु गर्छु। अपूर्वः कोऽपि कोशोऽयं विद्यते तव भारते, व्ययतो वृद्धिमायाति क्षयमायाति सञ्चयात्। यो विद्या नै यस्तो कुरो छ कि जुन हामी जति बाँड्यौँ त्यति बढ्छ। त्यसो हुनाले हामी यो विद्या बाँड्ने कुरामा लागिरहन्छौँ र यहाँले अति उचित प्रश्न गर्नुभयो। आयुर्वेद भनेको चाहिँ हाम्रो सम्पूर्ण जीवनशैलीको विद्या हो। जन्मेदेखि मरेसम्म, बिहान उठेदेखि बेलुका सुतेसम्मको नियम नीति नियम कसरी मान्छेलाई स्वस्थ बनाउन सकिन्छ भन्ने एउटा सम्पूर्ण ज्ञान हो त्यो। र त्यसभित्रका अहिले धेरै कुराहरू अहिले एउटा एउटा गरेर प्रचार प्रसारमा पनि आइरहेको छ। जस्तो निमले दाँत माझ्यो भने कति लाभ हुन्छ, दतिवनले दाँत माझ्यो भने कति राम्रो हुन्छ जस्ता कुराहरू अहिले प्रचार प्रसारमा केही केही एउटा एउटा कुराहरू आइरहेका छन्। त्यस हुनाले यो औषधि विज्ञान चाहिँ आयुर्वेद विज्ञानमा पनि छ र आधुनिक औषधि विज्ञान चाहिँ हाम्रो केमिकल जुन हाम्रो प्रयोगशालामा बनाइएका एन्टिबायोटिकदेखि लिएर विभिन्न औषधिहरू सम्बन्धी फार्माकोलोजी भनियो। तर वास्तवमा भन्यो भने औषधि विज्ञानले पुरानो नयाँ भनेर छुट्याउनु पर्दैन। तपाईँले बेसार घाउमा लगाएपछि त्यो घाउको रगत बग्न छोड्छ, घाउ छिटो सन्चो हुन्छ भने यो त एकदम राम्रो औषधि हो भनेर हामीले सबैले बुझ्दाखेरि हामी सबैलाई फाइदा हुन्छ। जबकि हामी ठान्छौँ कि यो चाहिँ आयुर्वेद भयो, यस्तो किन प्रयोग गर्ने, त्यस्तो भन्ने ठान्नु भनेको हामीले लाभबाट वञ्चित हुनु हो। त्यस हुनाले हामीले समग्र रूपमा औषधि विज्ञान बुझ्ने हो भने यो पुरानो यो नयाँ भन्नुभन्दा पनि अहिले कुन उपलब्ध छ, कुन हामीले सजिलै प्रयोग गर्न सक्छौँ र कसले हामीलाई बढी लाभ हुन्छ कम हानि हुन्छ भन्ने कुरामा मात्रै हामीले सोच्नुपर्ने हो।
यसमा के देखिन्छ जस्तो एलोपेथिक र आयुर्वेदमा लाभ र हानिको हिसाब गऱ्यौँ भने कसमा बढी लाभ छ?
हजुर, होइन, यसरी हामीले लाभ र हानिलाई त्यसरी छुट्याउनुभन्दा हाम्रो पूर्ण जीवनशैली नै ठिक भयो भने हामीलाई रोगहरू लाग्ने सम्भावना नै कम हुन्छ। त्यस हुनाले हामीले औषधिहरूको प्रयोग गर्नुपर्ने सम्भावनालाई नै घटाउन सकिन्छ। यदि हाम्रो खानपान जीवनशैली ठिक भयो भने हामी बिरामी हुनुबाट नै बच्छौँ। त्यसो बचिसकेपछि त हामीले पुरानो नयाँ कुनै पनि औषधिहरूको प्रयोगभन्दा हाम्रो जीवनशैली नै हामीलाई साथमै हुनु पर्यो। हामीले सुत्ने, उठ्ने, खाने, ऋतुअनुसारको जीवनचर्या आयुर्वेदमा बताएको छ जुन अत्यन्त महत्त्वपूर्ण छ। यस्ता कुराहरू सिक्यौँ भने औषधिको कम प्रयोग गर्नुपर्छ। आयुर्वेदमा समेत यो कुरालाई बल दिएको छ, किनभने पथ्य आहार विहार गर्नुहोस्, औषधिमा मात्रै भर नपर्नुहोस् भन्ने कुरालाई हाम्रो आयुर्विज्ञानले पनि बल दिएको छ।
त्यो छ,
र अहिले पनि हामीले के भन्छौँ, एकदम चाहिने बेलामा मात्रै औषधि प्रयोग गर्ने हो, नत्र अरू औषधि बिनाको नन फार्माकोलोजिकल ट्रिटमेन्ट भन्छौँ। औषधि प्रयोग नगरिकन जुन कुरालाई सन्चो पार्न सकिन्छ त्यस कुरामा हामीले औषधिको प्रयोग नगरिकनै सन्चो पार्ने।
त्यो त गर्न सकियो। अब त्यसमा पनि आजको दिनमा यो विषादीयुक्त खानेकुराहरू प्रशस्त मात्रामा उत्पादन भएकोले गर्दाखेरि त्यो एउटा समस्या छँदैछ। तैपनि औषधि कन्ज्युम गर्दै गर्दा, त्यो औषधि खाँदै गर्दा चाहिँ एउटा आम रूपमा के भनाइन्छ भने यो अङ्ग्रेजी औषधि अथवा यो एलोपेथिक औषधिको साइड इफेक्ट चाहिँ बढी हुन्छ भन्ने भनाइन्छ कि आयुर्वेदभन्दा।
होइन, यो यसमा सत्यता छ, तर वास्तवमा भन्यो भने आयुर्वेदमा पनि कति औषधिहरू एकदमै वैद्यले मात्रा मिलाएर दिएर मात्रै प्रयोग गर्नुहुने, नत्र आफै प्रयोग गर्दा हानि हुन सक्ने औषधिहरू नभएको होइन। तर हामीले सामान्यतया जुन जस्तो अमला औषधि हो, तर तपाईँले अमला नियमित रूपमा खानुभयो भने त्यो कसैले सोधेर खानु पर्दैन। हामीले बेसार औषधि हो, तर बेसारलाई हामीले सकेसम्म शुद्ध आफै बनाऊ, बेसार बनाऊ भनेर हामीले तरकारीमा राखेर खानलाई कसैको सुझाव सल्लाह चाहिन्छ र? चाहिँदैन। त्यसो हुनाले यो आयुर्वेदिक औषधिहरूले कम हानि गर्छ अथवा हानि गर्ने सम्भावना कम छ भन्नुमा सत्यता छ। आधुनिक औषधिहरू जस्तो कतिपय कडा औषधिहरू हुन्छन्, जस्तो एन्टिबायोटिकको हामीले यति धेरै प्रयोग गरिराखेको देख्छौँ मानिसहरूले, जबकि हामीलाई चाहिने शरीरमा यति कीटाणुहरू, अत्यन्त उपयोगी कीटाणुहरू छन्, त्यसलाई हामी मारिरहेका छौँ नजानी नजानी। जबकि त्यो रोग आफै केही धैर्य गर्यो भने, केही नियममा बसिदियो भने आफै सन्चो हुन सक्थ्यो। रुगाखोकी लाग्यो भन्दैमा एन्टिबायोटिक खाइदिइहाल्ने, सिटामोल खाइदिइहाल्ने, यो समस्याले हामीलाई रोगको जरैदेखि निर्मूल पार्नुभन्दा एकछिनको सजिलो र रोग सन्चो भइसकेपछि पक्कै पनि औषधिले होला भन्ने त मान्छेको बुद्धि हुन्छ। जबकि हामीले सन्चो पार्ने सम्पूर्ण क्षमताहरू भनेको हाम्रो शरीरभित्रैबाट आउने हो। यदि हड्डी टुट्यो भने पनि त्यसलाई हामीले बाहिर प्लास्टर राखिदिएको भनेको नचलाएको मात्रै हो, जोडेको होइन। जोड्नलाई त हाम्रो शरीरले आफैले नै जोड्ने हो। त्यस हुनाले क्षमता शरीरभित्रै छ, त्यसलाई हामीले बाहिरबाट सहयोग गर्ने मात्रै हो भन्ने कुरा सबैले बुझ्यो भने स्वस्थ हुनमा यसले योगदान दिन्छ।
यो यस्तो विषयहरू, विशेष गरी यो मेडिकलका कुराहरू, त्यसपछि आएर आयुर्वेदका कुराहरू हामीले हाम्रो शिक्षा प्रणालीमा किन राख्न सकेनौँ?
यो शिक्षा भन्ने चिजमा अहिले मैले के देखिरहेको छु, मेरो सामान्य मैले सजिलरी मान्छेलाई बुझाउँदा भन्छु कि शिक्षा भनेको मान्छेले आफ्नो भित्रको क्षमता बाहिर निकाल्न पाउने र जीवनलाई सुखी शान्त किसिमले बिताउन सक्ने बनाउनु शिक्षा। तर अहिले शिक्षामा के भइरहेको छ भनेर मैले धेरै लामो भनिराख्नुपर्छ जस्तो लाग्दैन। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। 12 वर्षसम्म अङ्ग्रेजी घोकाइन्छ, गणित भनेर पढाइन्छ, अनि एमबिबिएसमा विद्यार्थी पढाउँदा सामान्य वाक्य लेख्दा पनि यति अशुद्ध, जोड घटाउ यसो भाग गरेर यति निकाल्दै हो औषधिको मात्रा भन्यो भने त्यहाँ पनि गल्ती। भनेपछि हामीले यो शिक्षाको नाममा हामीले के चाहिँ गरिरहेका छौँ? हाम्रो यति धेरै साधन स्रोत, समय, शक्तिको कति दुरुपयोग गरिरहेको छौँ र यो कुरा मान्छेले त सजिलै देख्नुपर्ने हो, यसमा त धेरै मान्छेले बोल्नुपर्ने हो जस्तो लाग्छ। तर यो शिक्षाले नै, यो शिक्षाको नाममा नै सोच्ने क्षमता नै कम बनाइएकोले होला मान्छेले यति कुरा पनि मान्छेले बुझ्न सकेका छैन कि हामीलाई यति धेरै हाम्रो समय गइरहेको छ, पैसा गइरहेको छ, अरबौँ पैसा, अनि हामीले पाएको चाहिँ के छ त भनेर यति सोध्न सक्ने क्षमता पनि हाम्रो हराएको जस्तो लाग्छ मलाई। त्यसो हुनाले यो जुन शिक्षाको नाममा शिक्षा छैन भन्ने हामीले बुझ्नु पर्यो।
यो अब शिक्षा भन्दै गर्दाखेरि स्वास्थ्य शिक्षा विशेष गरी यो एउटा मान्छेको लागि, एउटा मानवको लागि चाहिँ एकदमै बेसिक शिक्षा अन्तर्गत आउँछ।
हजुर।
यो जस्तो हामीले स्वास्थ्य शिक्षा भन्दै गर्दाखेरि हामीले डक्टरको प्रेसक्रिप्सनमा औषधि खाने, डक्टर कहाँ गएर बारम्बार चेक गर्ने हो कि अथवा योभन्दा यसको पनि ब्रोड कन्सेप्ट छ योभन्दा बाहेक?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, किनभने हामी स्वस्थ पहिला यसकै अर्थ लगाउँ। स्व भनेको आफू, आफूमा स्थित भएको। अब अहिले हामीले आफूमा स्थित हुने समय कति पाएको छौँ? हामी के को बारेमा सोचिरहन्छौँ जीवनमा? अलिकति अरूले सफल जस्तो देख्ने मान्छे पनि के को पछि लागिरहेको छ? यो स्वस्थ हुनलाई चाहिँ हाम्रो बानी व्यवहारदेखि नै समस्या छ र हामी बिरामी परिहाल्यौँ भने चिकित्सकका जानु जचाउनुलाई नै स्वास्थ्य शिक्षा सिकाएको भ्रममा हामी परिरहेका छौँ। वास्तवमा भन्ने हो भने आफ्नो स्वभाव चिन्न सिकाउनु, आफूलाई के गर्दा राम्रो हुन्छ भन्ने सिकाउनु, आफ्नो बानी के छ त्यो पत्ता लगाउन सिकाउनु, त्यो अनुसारको उनले वृत्ति लियोस्, आफूले पछि रोजगारी लियोस् भनेर सिकाउनु, यो कुरा त हाम्रो स्वास्थ्य शिक्षाको एउटा महत्त्वपूर्ण भाग हुनुपर्थ्यो। जीवनशैली सिकाउनु, अघि मैले भनेअनुसार ऋतुअनुसार कसरी हामीले आफ्नो शैली खानेकुराहरू परिवर्तन गर्नुपर्छ भनेर सिकाउनु, होइन, खानेको समय कुन सही हो, कसरी खानुपर्छ भनेर सिकाउनु, यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ स्वास्थ्य शिक्षामा छुटेको जस्तो लाग्छ मलाई। रोग रोग पढाएर मान्छे स्वस्थ हुँदैन, त्यो रोगबारे मात्रै मान्छेलाई आफ्नो उसले केही न केही जान्न सक्छ, तर रोगबारे जान्नु भनेको स्वास्थ्यबारे जान्नु होइन।
अब यो शिक्षा भन्ने बित्तिकै नेपालमा विशेष गरी हाम्रो पाठ्यक्रमहरू तर्जुमा आउँदाखेरि शिक्षा नीति बन्दाखेरि एउटा मिति छ 2028 साल।
हजुर।
यसलाई चाहिँ विशेष रूपमा कतिपयले आलोचना गर्छन्, कतिपयले समर्थन पनि गर्छन्। तर वास्तवमा 28 सालको शिक्षा नीति के हो, यो कसरी आयो र त्योभन्दा अगाडिको शिक्षा नीतिहरू हाम्रो कस्ता थिए?
साँच्चै भन्ने हो भने शिक्षालाई बाहिर लेख्दाखेरि मान्छेलाई स्वावलम्बी बनाउने, सक्षम बनाउने भनेर जुनसुकै शिक्षा नीतिको तपाईँले छोटकरीमा बुझ्नुभयो भने त्यो लेखेको पाइन्छ। तर त्यसको समग्रमा हेर्नुभयो, विस्तृत रूपमा पढ्नुभयो भने हामीले साँच्चै स्वावलम्बी बनाउन खोज्यौँ कि हामीले आफ्ना कुरा सिकाउनमा बल दियौँ कि अथवा यो मान्यताप्राप्त कुरा हो, यो सिकायो भने मान्छे जहाँसुकै गएर पनि बिक्न सक्छ भन्ने कुरामा मात्रै ध्यान दियौँ कि, यति मात्रै बुझ्यो भने पनि 90 सालको हाम्रो एसएलसी बोर्ड जतिखेर बन्यो विक्रम सम्वत 1990, त्यसको पाठ्यक्रम कसरी बन्यो, हामीले मैकालेकरण भारतमा भयो हामी चाहिँ जोगियौँ भन्ने ठानिरहेका छौँ, जबकि त्यसैबाट काटछाट गरेर अलिकति नेपाली हालेर पाठ्यक्रम बनाइदिएपछि हामी जोगिएको हुने भन्ने हामी भ्रममा छौँ।
विक्रम सम्वत।
हामीलाई चाहिएको शिक्षा कस्तो थियो, हामीले सबैले अङ्ग्रेजी पढ्नै पर्ने अथवा पढेको नाटक गर्नुपर्ने, पढ्नुपर्ने पनि म भन्दिनँ, पढेको त कति बेर लाग्छ अङ्ग्रेजी पढ्न, चाइनिज रसियन जस्तो भाषाहरू 6-6 महिना मान्छेले सिकेर अनि त्यहाँबाट इन्जिनियरिङ मेडिसिन पढेर आउँथे भने यो भाषा सिक्नु कुनै गाह्रो कुरा होइन। संस्कृत जस्तो कठिन भाषा त 2-3 वर्षमा सिक्न सकिन्छ भने अङ्ग्रेजी जस्तो सरल भाषा त हामीले त्यति परिश्रम गर्नुपर्ने थिएन होला। तर हाम्रो मस्तिष्कमा नै कस्तो प्रभाव दिन खोजिएको छ भने हामीलाई यी कुरा कठिन हुन्, हामीले वर्षौँ पढ्दा पनि हामीलाई राम्रो यसमा दक्ष हुन सकिँदैन भन्ने जस्तो उल्टो कुरो सिकाउन खोजिएको जस्तो मैले अनुभव गरिरहेको छु।
अब यो भाषा भन्ने बित्तिकै जस्तो शिक्षामा मातृभाषामा सिक्नु र विदेशी भाषामा सिक्नुमा चाहिँ एकदमै आकाश जमिन फरक छ भन्छ कि।
हजुर हजुर।
मातृभाषामा जसरी शिक्षाहरू पढाइन्छ त्यो चाहिँ त्यहाँ चाहिँ धेरै क्रिएटिभिटी हुन्छ, सृजनशीलता हुन्छ भनिन्छ, होइन?
किनभने मान्छेले जब जुन समाजमा बाँच्छ त्यो जुन भाषा सुनिरहेको छ त्यही भाषामा सोच्नलाई सजिलरी सिक्छ र त्यो भाषा भनेको उसको लागि एउटा प्राकृतिक चिज बन्छ, उसलाई त्यो अप्राकृतिक लाग्दैन।
हो।
सपना देख्दा पनि त्यही भाषामा देख्छ। त्यस हुनाले कल्पनाशीलता सृजनशीलता बढाउने भनेको आफ्नो मातृभाषाबाटै नै हो। भाषा थप्न सकिन्छ तर मातृभाषालाई हटाएर त्यसको सट्टा शिक्षाको माध्यम सानैदेखि अर्कै भाषा बनाउनु भनेको चाहिँ जानी जानी आफ्नो खुट्टामा आफै बन्चरो हान्नु, उनीहरूको विवेकशीलतालाई घटाउन खोज्नु, सोचाइको क्षमतालाई घटाउन खोज्नु नै हो। र यो घोकन्ती विद्या, संस्कृत चाहिँ घोकन्ती विद्या हो भनेर आलोचना गर्नेहरूको अहिले वास्तवमा यो पुरापुर पढाइ लेखाइमा 1-2% जोगिएका होलान्, 2-3% जोगिएका होलान्, नत्र यो पुरापुर हामीले खाने र बान्ता गर्ने भन्छौँ क्या, घोक्रेर जाने, परीक्षामा लेखेर आउने यो। अनि त्यसपछि केही सोध्यो भने होइन मैले त्यो बेलामा परीक्षामा राम्रै लेखाएको थिएँ, अहिले मलाई केही आउँदैन भन्नमा गौरव मान्ने खालको यसरी हाम्रो श्रम शक्तिको ठुलो दुरुपयोग गर्ने चिज बनिरहेको छ।
यो खासमा के के कुराहरू पछि हाम्रो पाठ्यक्रममा घुसाइएको थियो? जसरी 28 साल, त्यसपछि हजुरले जुन भन्नुभयो नि 1990 साल, होइन?
हजुर।
90 सालमा चाहिँ हामीले कपी पेस्ट गऱ्यौँ अथवा कतिपय कुरा लिएर आयौँ म्याकेलेको हो।
काटकुट पारेर काटछाँट।
अनि अर्को हजुरले अघि अनौपचारिक कुरामा चाहिँ 11 सालको पनि कुरा गर्नुभएको थियो। यो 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 यी मितिहरूमा हाम्रा शिक्षा कसरी चाहिँ बिटुलो बनाइयो?
हजुर। शिक्षाको जब हाम्रो पुरानो चलन चल्तीमा कस्तो थियो भने शिक्षित हाम्रो जुन व्यक्तिहरू हुनुहुन्थ्यो, पिँढी शिक्षा भन्ने कुरामा हामीले बुझ्नुपर्छ। निःशुल्क रूपमा पढ्न चाहने केटाकेटीहरूलाई उनीहरूको योग्यता क्षमता अनुसार पढाइदिने एउटा धर्मको रूपमा पढाउने चलन थियो सयौँ सयौँ वर्षदेखि। यो अहिलेको कुरा गरिरहेको छैन मैले, अहिले हामी यो 90 साल हो भनेको त धेरै भएन नि, अहिले भर्खर 100 वर्ष पनि पुग्दैछ। पुरानो हाम्रो चलन चल्तीमा जस्तो घर घरमा आफ्नो सिप सिक्ने कुरा थियो, जुन कुरालाई जुन अमेरिकनहरूले पनि अनिवार्य शिक्षा भन्ने लागू भएपछि ठुलो विरोध गरेर धेरै पुस्तकहरू लेखे, कम्पलसरी मिसएजुकेसनदेखि लिएर धेरै पुस्तकहरू अहिले उपलब्ध छन्।
Miss education.
शिक्षा Compulsory miseducation, जुन कुरा हामीले प्रत्येक बच्चाले यति पढ्नै पर्छ, यति घन्टा स्कुलमा बस्नुपर्छ भनेर लागू गर्न अमेरिकामा खोजियो, गरियो, त्यो कुरा चाहिँ यो हाम्रो मस्तिष्कलाई बिगार्ने, हाम्रो क्षमता घटाउने कुरा हो भनेर धेरै शिक्षाविदहरूले पुस्तक लेखेका छन्, ती उपलब्ध छन्। एउटाको नाम कम्पलसरी मिसएजुकेसन भनेर खोज्नुभयो भने सजिलै त्यो पाइहालिन्छ। किनभने हामीले जुन वातावरणमा, जस्तो वातावरणमा बच्चादेखि सुन्दै हेर्दै सजिलै कुरा सिक्न सक्छौँ, त्यो कुराबाट मुक्त पारेर एउटा सानो उदाहरण दिन्छु मैले। तपाईँको गाउँघरमा आफैले भैँसी पाल्ने, गाई भैँसी पाल्ने, बाख्रा पाल्ने, आफैले डोको बुन्ने, आफैले चाहिँ दाउरा काटेर ल्याउने, दाउराको खलियो भन्छ त्यो बनाउने, अनि पर्यो भने सामान्य त्यो बाँसहरू काटेर सामान्य त्यो गोठहरू आफै बनाउने, धान रोप्ने, काट्ने सबै क्षमता थियो नि।
हो।
तिनीहरूको बच्चाहरू बिहान 10 बजीदेखि 4 बजीसम्म विद्यालयमा A square B square hydrogen helium घोकेर 10 वर्षमा के क्षमतावान भएर निस्के। अब उनीहरूलाई जीवन बाँच्न आफै सकिन्छ भन्ने आत्मविश्वास छ।
सर्टिफिकेट बाहेक उनीहरूसँग सम्भवतः स्किल नहोला।
अब कहाँ जाने, कहाँ गएर के गर्ने, कसले मलाई यो अनुसारको जागिर देला। हामी यो स्वावलम्बनबाट मुक्त गर्ने, मैले अहिलेको सामान्य अहिले जुन किसिमले चलिरहेको छ यसमा बाहिर लेखेको उद्देश्य स्वावलम्बी बनाउने भए पनि स्वावलम्बी हुन नदिने र हाम्रो समय शक्ति श्रमलाई एउटा यो चाहिँ मान्यता प्राप्त चिज हो, यो पढ्नै पर्छ भन्ने एउटा भ्रममा धेरै समय खर्च गरिदिने। त्यो वास्तवमा हामीलाई जीवनमा चाहिने, हामीलाई प्रत्येक मान्छेलाई नभई नहुने कुरा मात्रै पढाउनु पर्छ 10 वर्षसम्म। त्यो पढाउनलाई दिनमा 2-3 घन्टाभन्दा बढी पढाउनु पर्ला राम्रोसित पढायो भने, मलाई त लाग्दैन।
भनेपछि जस्तो शिक्षा प्रणालीमा चाहिँ हाम्रो पहिलाको त्यो गुरुकुलीय प्रणालीहरू नै बेस्ट थियो।
हो, त्यो बेलामा कस्तो थियो भने मान्छेको क्षमता अनुसार मात्रै पढाउँथ्यो। अहिले हामीलाई भ्रम छ कि सबैलाई उत्तिकै पढाउँथे, एउटै स्तरको विद्वान बनाउन खोज्थे भन्ने हामीलाई भ्रम छ। त्यो होइन, गुरुले पहिलो चिज भनेकै उसको क्षमतालाई बुझ्ने, कति पढ्न सक्छ, कति उसको तीक्ष्ण क्षमता छ, उसलाई विश्लेषण गर्ने कति क्षमता छ, त्यो अनुसारको र उसको आफ्नो परम्परामा उसले परिवारबाट कति कुरा लिएर आएको छ, त्यही क्षमता चिनेर जानेर त्यो अनुसारको विद्या दिने काम पहिला गर्थे। र विद्या हाम्रो परिवारमै चलेर आएको थियो कि हाम्रो जस्तो भनौँ न, सिप सिक्ने कुरालाई चाहिँ सानैदेखि देख्दा देख्दा त्यो अर्को पुस्ताले पुस्तौँ पुस्ताले डोका नाम्लो बुनेर आएको हो नि त। त्यसमा विशेष आज चोका डोका नाम्लो पढाइन्छ अब 10 दिनसम्म अथवा 1 वर्षसम्म भन्ने व्यवस्थाको आवश्यकतै थिएन। पानी घट्ट बनाउनलाई कुनै पुस्तकमा व्यवस्था मैले अहिलेसम्म पढेको छैन, तर पानी घट्ट बनाएर पिठो पिनेर खाइरहेको थिएँ, मकै पिनेर खाइरहेको थिएँ। आफ्नो स्थानीय प्रविधिलाई जोगाएर ल्याउनलाई जुन किसिमले आफ्नै घरमा पुस्तान्तरणबाट आएको विद्या सिपहरू थियो नि, त्यसले चाहिँ हामीलाई स्वावलम्बी बनाउँथ्यो। अब हामी त्यही किसिमले स्वावलम्बी हुन अहिले सक्दैनौँ भनौँला, तर त्यसबाट केही न केही हामीले स्वावलम्बनको पाठ त सिक्न सक्छौँ नि, कि हामीले आफ्ना सिपहरू मर्न दिनु भएन। बिहानदेखि बेलुकासम्म 10 वर्ष पढ्दाखेरि हामीले निक्लिएको क्षमता चाहिँ यति कमजोर छ भने यो मिलेन भन्ने त्यति हामीले तीक्ष्णता त हामीले लिन सक्छौँ जस्तो लाग्छ मलाई।
त्यो तपाईँले विशेष गरी यो स्कुलको जुन शिक्षा प्रणाली छ, यो 10 बजे 8 बजे 9 बजीदेखि चाहिँ बेलुका 4 बजे 5 बजीसम्म बस्ने यसो आलोचना गर्दै आउनुभएको छ।
हजुर।
यो खास आलोचना गर्नुपर्ने किन? एउटा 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 बालबालिकालाई
यसले सानो बालबालिकाको लागि त यो ठुलो, सामान्य भाषामा भन्दा पनि ठुलो अपराध हो। किनभने यो 7-8 वर्षसम्मको बालबालिकाको मस्तिष्कको विकास, उसको संवेगात्मक विकास यसरी कोठामा राखेर हुँदैन, त्यो मारिन्छ उसको विकास। तपाईँले यत्तिकै प्राकृतिक रूपमा छोड्नुभयो भने दिनमा कति घन्टा जति कुद्छ होला त्यो 7-8 वर्षको बालक?
प्रशस्त कुद्छ नि।
प्रशस्त कुद्छ। अनि कुद्नै नदिनुहुन्छ तपाईँ 16 वर्षपछि अनि जिम गर्नु पर्यो, मेरो केही पनि बनेन त्यहाँ जान्छ है। त्यो त्यहाँभन्दा अप्राकृतिक चिजहरू केही छैन। हामीले यो कोठे शिक्षा, जसलाई अहिले मैले कोठे शिक्षा पनि भन्छु, यो कोठे शिक्षा भनेको न्यूनतम मात्रामा प्रयोग गर्नुपर्छ। अलिक ठुलो मान्छेले जसले धैर्य लिन सक्छ उसलाई त्यो पनि छानी छानी जसले त्यो त्यसैमा रुचि राख्छ उसलाई मात्रै दिनुपर्छ, नत्र मान्छेको सोच्ने क्षमता, विचार गर्ने क्षमता यो किसिमले कोठा बन्द कोठामा बसेर बन्दैन। गाउँघरमा पिँढी शिक्षा भनिन्थ्यो, त्यही भएर कोठामा पढाइन्थेन, पिँढीमा राखेर पढाइन्थ्यो, खुला वातावरणमा पढाइन्थ्यो। अहिले हामी किन यो रुखहरूको नजिक बस्नुपर्छ, प्राण शक्ति दिन्छ, ऊ दिन्छ भनेर अब हामीलाई पश्चिमाले सिकाउने बेला भइसक्यो होइन। जबकि हाम्रो ठुलो हुरी बतास लाग्यो, साह्रै नै घाम लाग्यो भने मात्रै घरभित्र बस्ने चलन थियो गाउँघरमा।
भित्र होइन भने पिपलको रुख मुनि अथवा रुखहरूमा।
हो, पिपल छारी मुनिको शिक्षा, पिँढीको शिक्षा।
हो,
अनि यो शिक्षा भन्ने चिज चाहिँ हामीले प्रविधिसित जोड्ने काम पनि पहिला नजानी नजानी यति सजिलोसित गरेका रहेछौँ।
जस्तै हो
जस्तो जुत्ता बनाउनेको उसले जुत्ता बनाउन सिकेरै आइसक्यो, उसलाई जान्दछ सबै राम्रोसँग होइन। तामाको भाँडा बनाउनेले जति जान्दछ, त्यो ठेकीहरू थाहा छ तपाईँलाई, अहिले ठेकीहरू महँगोमा पाइन्छ, ठेकीहरू बनाउन जान्नेको पुस्तौँ पुस्तादेखि उसले कसैले पढाएर सिकाएर इन्जिनियरिङ कलेज खोलेर ठेकी बनाउन सिकाएको होइन।
हो हो, त्यो फलामकै काम गर्नेदेखि लिएर। हो
हाम्रो स्वावलम्बन भनेको समाजमा उनिएर आएको थियो क्या, सामाजिक व्यवस्थामा उनिएर आएको थियो। कसैले कसैले भोको बस्नु पनि नपर्ने र आफ्नो सिपहरू सजिलैसित सार्ने।
हो,
र सुख शान्ति भनेको कुरो चाहिँ कस्तो भइसक्यो भने अहिले त हामीलाई तिमी अशान्त हुनुपर्छ, तिमी दुखी हुनुपर्छ भनेर पो सिकाइँदैछ त, तिमीले अरूको देखेर दुखी हुनुपर्छ
त्यही अहिलेको शिक्षा प्रणालीले।
शिक्षा प्रणालीले। र सानैदेखि त्यो प्रतिस्पर्धाको एउटा ठुलो बिष्ट घोलिँदैछ। हामी भन्छौँ कि हामी के भनिरहेका छौँ भने हामीले शिक्षा सबैलाई एउटै दिनुपर्छ, समानता भनेका छौँ, जबकि तर त्यो एउटै गणितमा कसैको रुचि पनि हुँदैन, क्षमता पनि हुँदैन। एउटै कुरा यति वर्षसम्म सबैले पढ्नुपर्छ भन्नु नै यो मस्तिष्कलाई विकसित हुन नदिनु हो।
यो अर्को एउटा टर्म पनि छ कि इन्डस्ट्री एजुकेसन सम्भव हो।
इन्डस्ट्रियल एजुकेसन यो अमेरिकनहरूले प्रयोग गरेका चिज हो, किनभने तपाईँले 10 बजे 9 बजीदेखि बेलुका 5 बजीसम्म, कहिले 1 घन्टा छुट्टी होला बिचमा होइन, नत्र एउटा कुर्सीमा बसेर टेबलमा बसेर बिहानदेखि बेलुकासम्म पढे झैँ गर्नु अथवा पढ्नु, कसैले पढे झैँ गर्ला कसैले पढ्ला, त्यो कति अप्राकृतिक हो भने पछि उसलाई त्यो कहाँ चाहिँ काम लाग्छ भने पछि त्यस्तै उद्योग धन्दा व्यापार अरूको काम गर्दिनँ, त्यसरी नै दिनभरि बस्नु यो ठिकै हो, यो राम्रै हो भनेर उनीहरूलाई सम्झाउन, उनीहरूलाई बानी पार्नलाई यो काम लाग्छ भनेर यो शिक्षा पद्धतिको आलोचना गर्नेहरूले यसलाई इन्डस्ट्रियल औद्योगिक शिक्षा भने उद्योगमा लगेर मान्छेलाई त्यहाँ लगेर यसलाई घुसाइदिनलाई काम लाग्ने शिक्षा भने
हो। त्यो त कतिपयले हिजो आज चाहिँ कर्पोरेट स्लेभ पनि भन्छ कि यस्तो यो पद्धतिलाई।
हो। हो, यो किनभने हामी स्वतन्त्र रूपमा बाँच्ने भनेको चाहिँ आफ्नै हिसाबले काम गर्दा चाहिँ स्वतन्त्र रहन सक्छ। यो ठुलो ठुलो पुँजीपतिहरूले चलाएको उद्योगहरूमा बसेर उनीहरूले ठेकेको काम मात्रै गर्दाखेरि मान्छेको मस्तिष्कको विकास पनि हुँदैन र सुख शान्तिको पनि साँचो अर्थमा सुख शान्तिको सम्भावना पनि यो घट्दै जानुमा एउटा कारण यो हो कि जस्तो लाग्छ मलाई।
अब यो सबै गलत हो भन्ने कुरा सायद बोध नभएको हो कि अथवा यो किन गराएको यो सब कुराहरू?
अब अहिले हाम्रो स्थिति नै कस्तो छ भने आफ्नो विचारशीलता अथवा आफैले विचार गरेर पनि हामी केही गर्न मिल्छ भन्ने कुरा, जबकि यसमा प्रश्नै नआउनु पर्ने कुरामा अहिले ठुलो प्रश्न उठ्ने स्थिति आयो। यो भनेको तलको माथि, माथिको तल भए जस्तो स्थिति छ अहिले। मैले आफ्नो विचार गर्नुपर्ने हो, प्रत्येक मान्छे फरक हुन्छ, म आफ्नो मलाई के गर्दा सुख शान्ति होला त्यो मैले पत्ता लगाउनुपर्छ, अर्काले भनिदिएर हुँदैन भन्ने कुरा पनि अनौठो जस्तो मानिने। यो हुनुमा यो सम्पूर्ण हाम्रो अहिलेको जुन प्रविधिको दुरुपयोग, मान्छेको जीवनशैलीमा प्रविधिको अत्यधिक प्रवेश होइन, र मनुष्यले चाहिँ कमाउनको लागि धेरै समय दिनुपर्छ, हामी घरबाट बाहिर बस्छौँ दिनभरिसम्म, बच्चाहरूलाई कसले हेरिदिन्छ, त्यसको लागि बिहानदेखि बेलुकासम्म पढाउने भनेर राखिदिएपछि त हामी झन् राम्रो काम पो गरिरहेछौँ कि भन्ने यस्ता धेरै भ्रमहरू एक अर्कापछि डोमिनो इफेक्ट भन्छन् कि अङ्ग्रेजी, एउटा भ्रम आयो त्यसले अर्को भ्रम बढायो, त्यसपछि अर्को भ्रम बढायो, गर्दा गर्दै हामी भ्रमको जालोमा परेपछि यो भ्रम भन्ने मान्छे नै भ्रमित हो, हामी चाहिँ भ्रमित होइन भन्ने पो पर्ला कि जस्तो भइसक्यो स्थिति।
त्यही त भनेपछि अब यो स्थितिले चाहिँ हुन त अहिले पनि युरोप अमेरिकामा चाहिँ के चाहिँ डिबेट हुने गरेको छ भने यो विश्वविद्यालयहरूले विद्यार्थी, शिक्षित विद्यार्थी उत्पादन गरेन, अब के गरौँ भने 10 वर्ष विश्वविद्यालय बन्द गरिदिउँ होइन। यो विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ अल्टिमेटली यो समाधान गर्न नजान्ने, समस्यामा मल्लिने अनि यस्ता अनेकौँ समस्याहरूबाट चाहिँ उनीहरू अगाडि आए भनेर एउटा डिबेट चल्न सुरु भएको छ। भनेपछि अब हामीले अझै पनि ती विश्वविद्यालयको शिक्षालाई, अहिलेको शिक्षालाई महान भन्दै होइन हिँडेका छौँ। अनि त्यसले अल्टिमेटली यो मानव सभ्यता अथवा मानवको मस्तिष्कलाई नै मार्ने काम गर्यो होइन त।
एक किसिमले अहिलेसम्मकोले पनि धेरै मान्ने काम गरिराखेकै थियो। अब झन् हामी प्रविधिबाट अब यो कृत्रिम बौद्धिकता भन्दा भन्दै त झनै हामी तीव्र गतिमा हाम्रो सोच्ने क्षमता मार्ने पक्षमा लाग्दैछौँ। अब झन् छिटो सुरु भयो। अलि पहिला पनि यो पाठ्यक्रममा भनेकै सत्य हुन्छ, त्यहाँ अर्धसत्य भन्ने पनि हुँदैन। यो पाठ्यक्रम पाठ्यपुस्तक जस्तो हाम्रो लागि अत्यावश्यक छ, यो जसरी पनि पढ्नुपर्छ भनेर लिनाले नै हामीलाई धेरै क्षति भइसकेको हो। अब त्यो झनै क्षतिको मात्रा आउँदैछ कि हामीलाई यी बनाइएका कृत्रिम बौद्धिकता जसले उनीहरूकै कुरा हामीलाई सिकाउने हो, साँच्चैको बौद्धिकता बढाउने होइन, बौद्धिकता जस्तोको जामा पहिनेर हामीलाई बनाएका कुराहरूमै उनीहरूले फेरि हाल्ने हो, सङ्कुचित गर्ने हो।
सङ्कुचित गर्ने हो।
विचारको क्षमता त असीमित छ, हाम्रो विचारशीलताको कुनै सीमा छैन, त्यो सीमाबाट एकदम सीमामा ल्याउने काम यिनीहरूले गर्ने हो। त्यो अब झन् तीव्र गतिमा हुने र हामीले विचारशीलता घट्दै जाँदा समाजमा अव्यवस्था, झगडा, कलह जस्तो वातावरणहरू बढ्दै जाने र त्यसमा एउटा यो शिक्षाको चाहिँ ठुलो चाहिँ यसले खेलेको भूमिका छ भन्ने चाहिँ मलाई लाग्छ। र यो जुन मानसिक समस्या यति बढ्दो छ त्यसमा पनि एउटा चाहिँ यसको महत्त्वपूर्ण पक्ष चाहिँ अहिले हामीले यो अनिवार्य पढ्नै पर्छ, यति डिग्री लिनै पर्छ भन्ने जुन भ्रमको यति धेरै व्यापक बनाएको छौँ, त्यसले अभिभावकको मानसिक रोग लागिरहेको छ, विद्यार्थीलाई मानसिक रोग लागिरहेको छ, अनि हामी मान्छौँ कि हामी धेरै प्रगति गर्दैछौँ भनेर। त्यसै हुनाले यो भ्रमलाई प्रगति ठान्नेबाट हामी जोगिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो त अब यो हिसाबमा त अब हामीले कसरी मुक्ति पाउने, यो जुन हामीले समस्या देख्यौँ शिक्षाको राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, विश्वव्यापी रूपमा, यसबाट मुक्ति कसरी पाउन सकिएला?
हजुर। यो औद्योगिकीकरणको इतिहास अलिकति पढ्यौँ भने हामीले यो जब औद्योगिकरण हुँदै जान्छ, पुँजी चाहिँ एकदमै असीमित रूपमा केही थोरै मान्छेको हातमा पर्दै आउँछ। उनीहरूले शिक्षा, स्वास्थ्य जस्ता सबै कुरालाई यो कुरा अलिकति धेरै बुझेको मान्छेहरू, धेरै विश्वविद्यालयमा ठुलो पदमा बसेका मान्छेहरूले पनि बोलेका छन् कि हामी हाम्रो पाठ्यक्रम आफै बनाउन स्वतन्त्र छैनौँ, हामी आफ्नो पाठ्यपुस्तक आफै छान्न स्वतन्त्र छैनौँ, हामी पुरै निर्देशित छौँ भनेर। त्यो अवस्थामा हामीले यो स्वतन्त्र विचार पनि राख्न मिल्छ, स्वतन्त्र चिन्तन गर्न मिल्छ, त्यो विचारको सीमा छैन, त्यो हाम्रो मस्तिष्क भनेको हाम्रो सबभन्दा ठुलो वरदान हो भन्ने कुरा थोरै थोरै मान्छेमा पनि यो हाल्न सक्यौँ, त्यसको बिउ रोप्न सक्यौँ भने केही न केही मात्रामा स्वाभिमानी मान्छेहरूले यो कुरा सही रहेछ, हामीले आफ्नै शैलीमा सोच्न सक्नुपर्छ, हाम्रो समाज कस्तो हो त्यही शैलीमा हामी सोच्न सक्नुपर्छ, कसैले बाहिरबाट हालिदिएका विचारलाई नै आफ्नो स्वतन्त्र विचार ठान्ने कुराले हामीलाई हित गर्दैन। र तिनैले दिएको शिक्षा, यो जुन औद्योगिक शिक्षा भन्यौँ, औद्योगिकमा गएर मात्रै हामीलाई त्यो काम गर्नलाई उचित किसिमको मान्छे बनाउने शिक्षा भन्दा हामीलाई मानवलाई एउटा आफ्नो क्षमता चिन्ने, आफ्नो सुख शान्ति कहाँ हुन्छ भनेर पत्ता लगाउन सक्ने बनायौँ भने हाम्रो समाजको हित हुन्छ, त्यो प्रत्येक व्यक्तिको पनि हित हुन्छ भनेर सोच्नबाट सुरु गर्नुपर्छ। यसको बिउ हामीले 1, 2, 2बाट 4 गरेर हाल्नुपर्छ भन्ने मलाई लाग्छ।
यसै अन्तर्गत हामीले नैतिक शिक्षा हटायो नि, जुन लगभग आजको दिनमा सम्भवतः नैतिक शिक्षा पढाइ हुँदैन,
हुँदैन।
यसलाई पनि एउटा हुन्छ नि, अब हुन त कतिपयले कन्सपिरेसी पनि भन्ला, षड्यन्त्र पनि भन्ने यहाँ मानिसहरू प्रशस्तै छन् होइन। त्यो नैतिक शिक्षा हटाएपछिको यो विकराल स्थिति हो।
एउटा पाठ्यपुस्तक बनाएर कोठामा एकजना नैतिक शिक्षाको शिक्षकले आएर कथा सुनाउँदा पनि थोरै त केही न केही त्यसले थोरै काम गर्थ्यो होला। तर हामीले प्रत्यक्ष रूपमा आफ्ना पिता पुर्खा नीतिवान भएको, उसले जथाभावी नगरेको, नठगेको देख्दा देख्दै जुन सिकेर आउने, मलाई एकजना वरिष्ठ चिकित्सकले यसै सन्दर्भमा भन्नुभयो कि मैले यस्तै कुरा गर्दै थिएँ उहाँसित, उहाँले भन्नुभयो कि यो त मैले अहिले बुझिसकेँ, यो हाम्रो शिक्षा भनेको त हाम्रो बुढापाकाहरूको चिजहरू अर्को बच्चामा सर्न नदिनको लागि एउटा ठुलो हतियार पो रहेछ त भनेर उहाँले भन्नुभयो। अनि ओ यो कुरा त उहाँले आफै पनि बुझ्नुभएछ भन्ने मलाई लाग्यो। किनभने हामीले आफ्ना कुराहरू जो चाहिँ हामीलाई जीवनमा हाम्रो पाइला पाइलामा हामीलाई गलत बाटोबाट बचाउने होइन, कहिलेकाहीँ लोभ लालच आइहाल्यो उठ्यो भने पनि त्यसलाई नियन्त्रण गर्न सिकाउने होइन, र आफ्नो जीवन पद्धतिमा कसैको लोभ लालचले गर्दा म यति परिवर्तन ल्याउँ, यस्तो म बाटो अर्को बाटो जाउँ भनिहाल्नबाट जोगाउने जुन कुराहरू थियो नि, त्यो चाहिँ त्यो कथा सुनाउनाले, अलिकति नैतिक शिक्षा पढाउनाले पनि थोरै त केही काम गरिरहेको थियो होला। तर नैतिक मान्छेभन्दा अहिले त्यो ठुला ऊहरूले जसको हातमा अहिले ठुल्ठुला अधिकारहरू अदृश्य रूपमा पनि उनीहरूले चलाइरहेका छन्, उनीहरूको पक्षमा भएन। नैतिकवान मान्छेले आफ्नो स्वतन्त्र रहन मन पराउँछ, त्यो परतन्त्र रहेर अरूले भनेका कुरा सही भन्दै उसले कहिले पनि हिँड्दैन, त्यो खतरा भयो। त्यस हुनाले पनि त्यसमा केही न केही तपाईँले भनेको जस्तो यो नैतिक शिक्षाको आवश्यकता छैन, यो हटाइदिउँ भनेर गरेका हुनसक्छ।
यो तपाईँसँग जोडिएको यो स्वाध्यायशाला यो भनेको के हो, यसको उद्देश्य के?
स्वाध्याय भनेको चाहिँ हाम्रो मूल ऋषि परम्परामा हाम्रो ऋषिको गोत्र हुन्छ नि, गोत्र भने जस्तै गोत्र धेरै मान्छेलाई थाहा छ, तर आफआफ्नो वेद हुन्छ, आफआफ्नो शाखा हुन्छ भन्ने कुरा अलिक कम मान्छेलाई थाहा छ। त्यो प्रत्येक हाम्रो जस्तो नेपालमा चाहिँ हाम्रो शुक्ल यजुर्वेदी त्यसको नि माध्यन्दिनीय शाखाको हाम्रो ब्राह्मणहरू यहाँ छौँ, त्यो अनुसारै अरूको कर्मकाण्ड सबै हाम्रो चल्छ। स्वाध्याय भनेकै त्यो आफ्नो वेदको शाखा, त्यो सितका वेदाङ्गहरू, त्यसलाई चाहिँ हाम्रो पारिभाषिक अर्थमा स्वाध्याय भनिन्छ। स्वको अध्याय, आफ्नो पुर्खादेखि आएको त्यो वेद वेदाङ्गको पठन पाठनको प्रक्रिया हो। त्यसको नाउँमा हाम्रो पिताजीले लाजिमपाटमा 2036 सालमा जुन बेलामा हाम्रो सानो घर बनाएको थियो त्यो बेलामा नै त्यसको नाउँ स्वाध्यायशाला भनेर आचार्य कौण्डिन्य उहाँले चाहिँ यसलाई स्वाध्यायशाला भन्नु पऱ्यो, किनभने हामीले यो बिर्से जस्तो भयो।
हजुरको बुझे पिता चाहिँ शिवराज आचार्य।
हाम्रो मूल वेद वेदाङ्गमा के छ त्यो हामीले चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ, त्यसबाट आवश्यक कुराहरू, उपयोग कुराहरू सबैलाई उपलब्ध हुनुपर्छ भन्ने आधारमा। र हाम्रो मुख्य एउटा ऋषि परम्परामा ऋषि ऋण लिएर जन्मिएको हुन्छ भनिन्छ। हामी ऋषिको ऋण तिर्ने भनेको त्यो उनीहरूले सिकाएको वेद वेदाङ्गलाई पढेर आफूले पहिला पढ्ने अनि कोही योग्य मान्छेलाई फेरि पढाउने, त्यो गर्नाले हाम्रो ऋषिहरूको ऋण तिरिन्छ भन्ने हाम्रो सिद्धान्त छ। त्यस हुनाले पनि यो कुरा हाम्रो लागि अति आवश्यक हो भनेर स्वाध्यायशाला नाम राख्नु भएको हो। र त्यस आधारमा हामीले सानैदेखि संस्कृत पढ्ने, संस्कृतमा बोल्ने होइन, अनि बिस्तारै अलिकति ठुलो हुँदै जाँदाखेरि वेदहरू वेदाङ्गहरू पढ्ने जति सकिन्छ त्यो चाहिँ हामीले गरेको हो। त्यसो हुनाले त्यसको नाम चाहिँ स्वाध्यायशाला रहन गएको कारण चाहिँ त्यो प्रकाशित छन्।
यसका विभिन्न ग्रन्थहरू प्रकाशित छन् है।
अहिले हामीले सानो बालबालिकाहरूलाई सनातन धर्म संस्कृति शिक्षादेखि लिएर सामान्य व्यावहारिकम संस्कृतम भनेर संस्कृत सिक्ने पुस्तकहरूदेखि लिएर वैदिक धर्म मूल रूपमा भनेर पुरै वैदिक धर्मको पुरै विहङ्गम परिचय दिने ग्रन्थ पिताजीले लेख्नु भएको, यस्ता धेरै ग्रन्थहरू हाम्रो प्रकाशित छन्। र साँच्चै भन्ने हो भने यो परम्परालाई तपाईँले भन्नुभयो जस्तो मान्छेको विचारलाई नै अहिले अर्कै किसिमले कसैले
म्यानिपुलेट।
आफ्नो हातमा लिइराखेको, स्वतन्त्र विचार स्वतन्त्र जीवनको महत्त्वलाई बुझ्न नपाइरहेको अवस्थामा अलिकति बिउ जोगाउने सानो सानो गर्ने जस्तो भइरहेको छ। तर जहिले पनि हामीले के बुझ्नुपर्छ भने ठुलो बरको रुखको पनि एउटा सानो बिउ नै हुने हो। त्यो बिउलाई जोगाएर रोप्न सक्यो भने त्यो सयौँ वर्षसम्म त्यो बरको रुखले छाया दिइराख्छ, त्यो फैलिराख्छ। हजारौँ वर्ष पुरानो बरको रुखहरू पनि भेटिएको छ।
हो।
त्यो हुनाले एउटा सानो सानो बीज, विचारको बीज, शास्त्रको बिउ जोगाउनु अहिले महत्त्वपूर्ण भएको छ। त्यसैमा हामी थोरै थोरै केही प्रयास पनि गर्दैछौँ।
यो शिक्षा भन्ने बित्तिकै शिक्षाको एउटा भाग स्वास्थ्य पनि आयो। स्वास्थ्य भन्ने बित्तिकै त्यहाँ विशेष गरी हामीले खाने खाद्यान्न त्यो पनि एकदम महत्त्वपूर्ण कुरा भयो होइन। खाद्यान्नले चाहिँ हाम्रो स्वास्थ्यमा सकारात्मक नकारात्मक असर गर्ने नै भयो। सँगसँगै हामीले सोच्ने विचार गर्ने त्यो अनेकै प्रोसेसमा पनि खाद्यान्नको प्रमुख भूमिका रहन्छ। कस्तो खाने र त्यसबाबत कस्तो तपाईँलाई सोच आउने भन्ने रहन्छ। यो खाद्यान्नको कुरामा नेपालमा, नेपालको भूमि अथवा नेपालमा यो पाइने विविध यी खाद्य पदार्थहरूको विषयमा भन्नुपर्दा यो यसमा एकदम विषाक्त कुराहरू, एकदम विषादीहरू आयो भन्छन्।
हजुर। यो हरित क्रान्ति भनेर हामीले पहिलादेखि सुनेका छौँ होला।
यो
जब यो रासायनिक मल अनि कीटनाशक औषधिहरू अनि उन्नत बिउहरू होइन, योहरूले हामीलाई उत्पादन ज्यादै बढाएर धेरै सहयोग गर्यो भन्ने मान्छेहरू पनि थुप्रै छन्।
बिउ हाइब्रिड बिउ भनिन्छ। हो।
तर यसको जति अध्ययन गर्यो त्यसमा अझै म अध्ययन गर्दैछु, तर जति मैले बुझेको छु तपाईँको यो अहिलेको वातावरणमा पनि आफ्नै स्थानीय बिउ, स्थानीय गाई भैँसीको मल राखेर खेतीपाती गरेर पनि राम्रो उत्पादन लिन र चाहिँ अझ स्वस्थ हुन, किनभने हामीले शारीरिक परिश्रमलाई भन्न त अहिले हाम्रो सामान्य मान्छेले राम्रो सुनिनलाई भनेको सुन्छौँ कि कुनसुकै काम पनि सानो छैन भनेर। तर मैले अस्ति भर्खर पनि एउटा कुरा यो मैले धेरै मान्छेलाई भन्ने गरेको छु कि व्यापक प्रचार प्रसारमा ल्याइन्छ, एउटा कृषकको छोरा इन्जिनियर बन्यो, डक्टर बन्यो, अनि त्यसमा कसैले विरोध गर्दैन। जसले सबैलाई अन्न खुवाउँछ उसको छोरा एउटा सामान्य बिरामीलाई मात्रै उपचार गर्ने डाक्टर बन्नु, एउटा घर बनाउने पुल बनाउने इन्जिनियर बन्नु ठुलो हो भन्ने सिकाएर हामीले हामीलाई कहाँ लान खोजेको छ? त्यो हामीले सही मार्ग लिएको हो भन्ने त मलाई कति पनि लाग्दैन। त्यसो हुनाले कृषकले सजिलोसित कृषि गर्न नसक्ने वातावरण बनाइँदैछ। त्यसमा पनि बाहिरको मल बिउ भएन भने त हामी कृषि गर्नै सक्दैनौँ भन्ने सोचको वातावरण बनाइएको छ। अनि हामी स्वस्थ हुन सक्ने जिएमओ भन्ने कुरामा अहिले व्यापक रूपमा विश्वमा विरोध भइरहेको छ। जेनेटिकल्ली मोडिफाइड अर्ग्यानिजम त्यो सामान्य खच्चडभन्दा पनि बढी हानिकारक हो भन्छन्।
हो,
त्यसमा एउटा एउटा जिनमा गएर त्यो जिनलाई परिवर्तन गरेर नयाँ खालको धेरै उत्पादन दिने भनौँ न, धेरै ठुल्ठुला दाना लाग्ने अथवा भित्र बिउ नै नहुने, अहिले बिउ नहुनेहरू र बिउ नहुने चिजहरू खानै हुँदैन भन्ने पनि अहिले आइरहेको छ।
हाइब्रिड हो पनि छ।
बिउ नभएको चिजहरू यो जिएमओहरू हो, यिनीहरूबाट लाभ हुँदैन, तत्कालको लागि केही नदेखिए पनि यसले लामो समयमा हानि गर्छ भन्ने कुरा, अब कीटनाशकहरूबाट हानि भन्छ भन्ने कुरा त हामी सबलाई थाहा भएकै कुरा हो। जबकि हामीले परम्परागत रूपमा खेतीपाती गर्दा पनि किरा फट्याङ्ग्राहरू त हुन्थे, तर विविध खेतीपाती गर्ने हुनाले एउटा चिजलाई अलिकति क्षति पुर्याइहाल्यो भने पनि अर्को चिज जोगिन्थ्यो।
हुन्थ्यो।
अहिले एउटै चिज खेती गर्ने, सबैले एउटै बिउ लगाउने गर्दाखेरि त्यो एउटा चिजले आक्रमण गर्यो भने सबैले धेरै विषादी हालेपछि मात्रै त्यो नियन्त्रणमा आउने। यसमा कृषि विज्ञहरूले बढी बुझ्नु भएको होला, तर यो मैले सामान्य बुझेअनुसार तपाईँको परम्परागत पद्धतिले मिश्रित खेती गरेर आफ्नै गाई भैँसीको मलले आफ्नो स्थानीय बिउले खेती गरेर पनि हामी चाहिँ स्वस्थ बढी हुन सक्छौँ र हाम्रो उत्पादन पनि धेरै कम हुन्छ भन्ने चाहिँ होइन रहेछ भन्ने मैले बुझाएको।
एउटा यो अचम्मको दृश्य मैले के देखेको छु भने यो खाद्यान्नको कुरामा कि जस्तो युरोप अमेरिकाका धनाढ्यहरू चाहिँ अहिले एकदमै धेरै भूमि खरिद गर्ने प्रक्रियामा अगाडि छन् कि यो मतलब भविष्यमा के खाद्यान्नमा चाहिँ कन्ट्रोल गर्ने हिसाब हो कि के हो यो? किनभने अब यो स्वास्थ्यसँगै जोडियो नि त खाद्यान्न त, होइन? के तपाईँले के देख्नुहुन्छ यसमा?
यो कृषि मूलञ्च जीवनम भन्छ हाम्रो शास्त्रले। जीवन हाम्रो को आधार नै कृषि हो। तपाईँको कृषि बिना हामी कल्पना, बाँच्ने कल्पना हामीले गर्न मिल्दैन, गर्दैन।
हो हो।
त्यसो हुनाले हाम्रो परम्परामा कृषि वाणिज्य गर्ने चाहिँ वैश्य सबैभन्दा धनी हुने, समृद्ध हुने व्यवस्था गरियो। ब्राह्मण क्षेत्रीभन्दा समृद्ध धनी हुने, तर उसले किनेर कन्ट्रोल चाहिँ गर्न नसक्ने, नियन्त्रणमा लिन नसक्ने, शासक वर्गलाई विद्वान वर्गलाई त्यो चाहिँ सम्भावनै छैन। तर समृद्धको हो त भन्दा त्यो जसले कृषि गर्छ, जसले गाई पाल्छ, जसले चाहिँ वाणिज्य पनि उसैले गर्छ। एउटाले कृषि गर्ने अर्को वाणिज्य गर्ने हुनसक्छ, तर कृषि र वाणिज्य एउटैले गर्ने परम्परा बढी छ। त्यसको मतलब त्यहाँ बिचौलिया पसेर उसलाई हानि पुर्याउने सम्भावना पनि धेरै कम हुने भयो।
हो
त्यसो हुनाले मैले देखेको के छ भने अहिले सम्पूर्ण कुरामा नियन्त्रण राख्दै जाँदाखेरि यो भूमिमा नियन्त्रण, किनभने मनुष्यले सहित भएको भूमि नै अर्थ हो भन्छ हाम्रो अर्थशास्त्र भनेको, इकोनोमिक्स भन्ने ठानेको छ कति मान्छेले। यो त सम्पूर्ण हाम्रो शासनतन्त्र अनि एउटा विधि, गभर्नेन्स भन्छन् अङ्ग्रेजहरूले, त्यो पुरै र त्यसभित्रै यो अर्थशास्त्र सो कल्ड इकोनोमिक्स पनि छिरेको विद्या हो यो अर्थशास्त्र भनेको।
हो हो हो।
त्यसले मनुष्यले सहित भएको भूमिलाई अर्थ नाम दियो र त्यसको शास्त्र, त्यहाँ शासन व्यवस्था पनि चाहियो, सम्पूर्ण चिजहरू त्यसमा चाहियो। कर उठाउने कसरी, करको उपयोग कसरी गर्ने, होइन, त्यसको सुरक्षा कसरी गर्ने, यो त सम्पूर्ण विद्या हो अर्थशास्त्र भनेको। त्यसले नै हामीलाई के भन्छ भने भूमि हो सबैभन्दा ठुलो चिज। त्यो भूमि बिना हामी जीवन जिउने कल्पना गर्न सक्दैनौँ। त्यसो हुनाले भूमिलाई ओगट्दै जानुमा आश्चर्य छैन। तपाईँ कृषिलाई, खाद्यान्नलाई, जीवनलाई नै नियन्त्रणमा लिनलाई हामीले बढीभन्दा बढी भूमि हाम्रो उसमा हुनुपर्छ। तर हाम्रो अहिले गाउँघरमा गएर देख्यौँ भने पाखाहरू त पुरै घाँसै घाँस, गन्धे झारहरूले, जङ्गलहरूले मान्छेले हिँड्नै नसक्ने त्यस्तो स्थितिमा पुगेको छ।
जङ्गल जङ्गल भइसकेको छ। हो।
त्यो देख्दा पनि हामी एकदम विकसित हुँदैछौँ भन्ने भ्रम चाहिँ हामीले लिइरहेका छौँ।
त्यसले हामीलाई खाद्यान्न सङ्कट कुन दिन ल्याइ पुर्याउँछ त्यो चाहिँ एकदमै अहिले ध्यान दिने योग्य छ।
कृषियोग्य भूमिहरू चाहिँ जङ्गल हुँदै गर्दा हामी आधुनिकमा गयौँ, हामीले प्रगति गऱ्यौँ भनेर भ्रममा बसेका छौँ हामी।
छौँ। अहिले हामी विभिन्न रोगहरूको नाम बढ्दैछन्, घर घरमा विविध रोगी मान्छेहरू बढ्दैछन्। हामी परिश्रमबाट मुक्त हुनु नै शिक्षित हुनु भन्ने भ्रममा बाँचिरहेको छौँ।
हो, त्यो छ।
एकछिन पनि हिँड्न हुँदैन, गाडी नै चढ्नुपर्छ भन्ने भ्रममा हामी बाँचिरहेका छौँ। त्यस हुनाले यो हाम्रो जीवन पद्धति नै स्वतन्त्र सोचाइ राख्न र सुख शान्ति लिन, स्वस्थ हुनको लागि बनिराख्दै छैन, त्यसप्रति हामी गइरहेका छैनौँ।
हामी अन्त्यतिर पनि छौँ। यो शिक्षा भन्दै गर्दाखेरि विश्वविद्यालयको पाठ्यक्रम त सबभन्दा बढी इम्पोर्टेन्ट हुने भइ नै हाल्यो। अहिले आलोचना गर्नेहरू के भन्छन् भने हाम्रो विश्वविद्यालयले चाहिँ कुण्ठित विद्यार्थी उत्पादन गर्छ भन्छ कि
कुण्ठित भनेको समाज नै कुण्ठित जस्तो हुन लागेको अवस्थामा
आज।
साँच्चैको यदि विश्वविद्यालय भयो भने त उसले त्यो कुण्ठाबाट कसरी बाहिर ल्याउने समाजलाई भन्ने खालको मान्छेहरू उत्पादन गर्न सक्नुपर्ने हो। यसलाई कसरी दिशा दिने, हामीले बाँझो खेतीपाती खेतहरूलाई कसरी फेरि उर्वरा बनाउने। भैँसीको सङ्ख्या व्यापक रूपमा नेपालमा घट्यो भन्ने मैले केही समय पहिला पढाएको थिएँ। किन पशुपालन भनेको कृषिको आधार हो, पशुपालनमा प्रहार हुँदैछ, पशु बन्धन हो, पशु गाह्रो हुन्छ भनेर हामीले चाहिँ सिकाइँदैछ। जबकि पुर्खाहरूले मजाले पशु पालेर टन्न गाई भैँसी पालेर कसैको मल खोज्न जानुपर्ने स्थिति थिएन, आफ्नै मलले पर्याप्त चाहिँ त्यो तपाईँको पाखामा पनि मास ऊहरू दालहरू यति धेरै हुन्थ्यो कि हामीले देखेको कुरा थियो, पुरानो धेरै पुरानो कुरा पनि। त्यसो हुनाले कुण्ठित बनाउनमा हामीलाई अघि मैले भने जस्तो कोठाभित्र राखेपछि मान्छे कुण्ठित हुन्छ भन्छु कि अब दुईटाको शब्दावली पनि मिल्यो। मान्छे धेरै समय कोठाभित्र बसेर चाहिँदा नचाहिँदा कुराहरू के के न ठुलो कुरा पढाएँ भनेर पढाइराखेपछि स्वयंमा नै मान्छे कुण्ठित हुन्छ, एउटा कुरा त। अर्को कुरा त्यो जीवनमा त्यसलाई तिमी कुनै कुनै प्रयोग गरेर अनुभवात्मक शिक्षा भन्छौँ क्या हामी। हाम्रो गुरुकुलको एउटा विशेषता के हो भने अनुभवात्मक शिक्षा, त्यो कुरो तिमी गरेर हेर अनि तिमीलाई कस्तो अनुभव हुन्छ। त्यसो हुनाले एउटा मनुस्मृतिको एउटा श्लोक त्यो एकदम मैले धेरैतिर प्रयोग गरिरहेको छु, यत्कर्म कुर्वतो स्यात् परितोषोन्तरात्मनः तत्प्रयत्नेन कुर्वीत विपरीतन्तु वर्जयेत्। यो एकदमै महत्त्वपूर्ण जीवनमा मान्छेलाई साह्रै नै ठुलो एउटा यसले बाटो देखाउँछ कि म कस्तो काम मैले गर्दा मलाई सुख शान्ति हुन्छ त, के को लागि म उपयुक्त छु, मेरो स्वभाव कस्तो हो, त्यो पत्ता लगाएर त्यो अनुसारको काम चाहिँ गर्नु, एकदमै त्यसमा चाहिँ आफूले दिलो ज्यान दिएर गर्नु। त्यसको विपरीत आफ्नो स्वभावको विपरीत आफूले चाहिँ भित्र मनैदेखि गर्न मन नलागेको काम चाहिँ त्यसबाट फाइदा होला नफा होला, यसले त मलाई खान दिन्छ भनेर पनि नगर्नु। हेर्नुहोस् त, यो खालको शिक्षा दिइरहेको थियो भने अहिलेको विश्वविद्यालयले किन कुण्ठित बनायो? तपाईँ जसरी पनि यो पढ्नुहोस्, परीक्षामा आउँछ, लेख्नुहोस्, पास हुनुहोस्, डिग्री पाउनुहोस्, अनि तपाईँको भविष्य राम्रो भन्छ। अब त्यो दुईटामा कति फरक भेद छ। तपाईँलाई यो पढ्न मनै छैन भने त यो नलाग्नुहोस्, यो गलत हो भन्नु पर्यो। तर हामी अहिले देख्यौँ भने धेरै विद्यार्थीहरूको अवस्था कस्तो भयो भने यो पढेर पछि मलाई अहिले पढ्नु मन त छैन, पछि यसले मलाई केही न केही जीवन बाँच्नमा कमाउनमा सहयोग गर्छ भनेर मात्रै म यो पढ्न आएको हुँ भन्ने। यदि सामान्य हामी तपाईँ हामी नै यो लिएर सर्वे गर्न गयौँ, यदि हामी सर्वेक्षण गऱ्यौँ भने व्यापक छ यो। यो हुनु भनेको यसले कुण्ठा बाहेक के उत्पादन गर्ने आशा गर्न सकिन्छ। त्यही भएको हुनाले आजैदेखि हामीले यो रुचिको विकास गर्नको लागि जुन अहिले तपाईँको यो अन्नप्राशनको दिन नै हामी वृत्ति परीक्षा भन्ने गर्छौँ क्या, त्यो अन्नप्राशन भइसकेपछि ऊ बच्चा आमाको दुधहरू खाएर सुतेर एकचोटि आनन्दले सुतेर बिउजेपछि उसको अगाडि सम्पूर्ण पुस्तक पात्रा कुटो कोदालो जे जे घरमा उपलब्ध विभिन्न वृत्तिका साधनहरू, जीवन वृत्तिका साधनहरू छन्, उसको अगाडि राखिदिने। अनि उसले चाहिँ त्यो जुन बिउजेको बालक बच्चा गएर बालबालिका गएर जहाँ जे समात्छन् अब उसले यो खालको वृत्ति गर्ला, यो मनोविज्ञानको परीक्षण गर्नुपर्ने छ, उसको रुचिको परीक्षण गर्नुपर्ने छ भन्ने कुरालाई हामीलाई हाम्रा पुर्खाले शिक्षा दिन खोजेका हुन्। तर हामी त्योतिर छैनौँ।
हामीले अहिले
हामी जसरी पनि योमा फाइदा छ, यो पढ्यो भने यो खालि गणित नाफा घाटा त्यो पनि एउटा मुद्रामा जस्तो परिवर्तन भएको हुनाले यो सुख शान्तिको मात्रा घट्नु, समाज कुण्ठित हुनु, समाजमा विभिन्न खालका चाहिँ कलहहरू बढ्नुमा यसको ठुलो भूमिका छ। यसकै मात्रै नभए पनि यसको यो कथित शिक्षाको
हामीले त्यो सम्पूर्ण विद्यार्थीहरूलाई जो अलग अलग क्षमता, अलग अलग सिप छन्, तिनलाई चाहिँ एउटै बास्केटमा राखेर चाहिँ हामी त्यो गर्ने कोसिस गऱ्यौँ होइन त।
सबैलाई एउटै उसमा काट्ने, यत्रै हुनुपर्छ सबै भनेर।
यो समानतावाद चाहिँ वास्तवमा अहिले यसको चाहिँ अस्तित्व छैन प्राकृतिक संसारमा।
अनि यो कस्तो हो भने मान्छेलाई अघि तपाईँले भने जस्तै ठुलो उद्योगपतिहरूले प्रयोग गर्नको लागि चाहिँ यो लाभदायक छ, मान्छेलाई मसिन जस्तो बनाउनलाई। अब केही वर्षमा मान्छे चाहिँदैन, मान्छे घटाउँछौँ पनि भनिरहेका छन् होइन, सबै रोबोटिक उहरूलेबाट हुन्छ, अब यिनीहरूको काम छैन पनि खुला रूपमा पनि भन्दैछन्,
मान्छे धेरै देशको त अहिले पपुलेसन डिपोपुलेसन गइसकेको छ होइन।
गइसकेको छ।
हो, नेपाल पनि
हाम्रो पनि साँच्चै साँच्चै खोज्ने जाने हो भने धेरै घटिसकेको छ।
हो घटिसकेको छ।
तर मान्छेको यो विचार शक्ति भन्ने कुरा चाहिँ ह्रास हुँदै जानमा त्यो यो शिक्षा पद्धति, यो कुण्ठित बनाउने खालको शिक्षाले ठुलो भूमिका लिएको छ भन्ने मलाई लाग्छ। किनभने त्यो धेरै लामो समयसम्म त्यो कुराभित्र हाल्दा हाल्दा अब हामी यो जे छ त्यो त हामीलाई पढाइएकै छ, यहीँ छ सबै कुरा, मैले विचार गर्नु, विचारशील हुनु कुनै आवश्यकै छैन।
यो त कम्युनिस्ट पार्टीको क्याडर हुन्छ नि, जुन हाई कमान्डबाट अथवा माथिबाट आउँछ, ठ्याक्कै त्यो आदेशभन्दा दायाँ बायाँ जाँदैन नि, त्यस्तै हो होइन हाम्रो समाज, हाम्रो युवाहरू।
हजुर हो, हाम्रो समाज भनेको कस्तो हो भने अहिले हेर्दै जाँदाखेरि यो हाम्रो उसमा भनिन्छ नि कि एउटा अन्धो अन्धे नै भए नियममा यथान्धा भन्छ क्या। तपाईँको एउटा अन्धो चाहिँ म एकदम सबै कुरा देख्छु, म कुनै आँखा नदेख्ने मान्छेले सबैलाई मेरो पछि लाग्यो, मैले सबै कुरा देखाएको छु भनेर पछि लगाए जस्तो स्थितिमा पुगिसक्यो जस्तो देखिन्छ। किनभने जसलाई यो जीवनको वास्तविकता अथवा जीवनको मस्तिष्कको क्षमता विकास गर्नु त्यो विकसित हुन सक्छ भन्ने नै छैन, उसलाई अगाडि लगाएर अनि पछि लाग्नाले हाम्रो चाहिँ विकसित होला त्यो हुने सम्भावना कम छ। तर कोही कोही उछिटिएर मान्छेले आफ्नो यो मस्तिष्क बडा अनौठो छ, यसले जति बानी बिगार्न खोजे पनि कोही कोहीले आफ्नो सोच्ने क्षमता गुमाइहाल्दैन। त्यो सम्भावनाको हामीले खेती गर्नु परेको छ अहिले। जसले आफ्नो सोच्ने क्षमता गुमाइसकेको छैन, जो अझै पनि विचार स्वतन्त्र रूपमा, साँच्चैको स्वतन्त्र रूपमा, अरूले 10 चोटि सुनाएका विचारलाई आफ्नो विचार ठान्ने होइन कि साँच्चै आफै सोच्न सक्ने जसको क्षमता अझै बाँकी छ अथवा अलिकति थोरै छ, म यसलाई बढाउन चाहन्छु भन्ने मान्छेहरूले चाहिँ समाजलाई आफूलाई पहिला बाटो देखाउने अनि समाजलाई पनि प्रेरित गर्ने त्यसको आवश्यकता छ।
जस्तै आजको दिनमा सबैभन्दा बढी सृजनशीलता भन्नुहोस्, इनोभेसन चाहिँ अमेरिकाबाट सुरुवात हुन्छ कि भनेपछि तुलना गऱ्यौँ भने हामीले अमेरिकाको शिक्षा प्रणाली सही हो त्यसो भए?
यो तपाईँले इनोभेसन भन्ने कुराको दुईटा पक्ष हेर्नुपर्छ। एउटा त्यो साँच्चैको हाम्रो विचारशीलता सुख शान्ति मार्ने इनोभेसन हो कि त्यसलाई बढाउने इनोभेसन हो? महायन्त्र प्रवर्तनलाई एउटा पातकजन्य कर्म भनेर हाम्रो शास्त्रले बताउँछ। ठुल्ठुला मसिनहरू नबनाउनु भनेर हाम्रो शास्त्रमा लेखेको छ। किनभने त्यसबाट मान्छेको काम गर्ने क्षमता, आफ्नो शारीरिक परिश्रमको महत्त्वहरू बिर्सिँदै जान्छ, मान्छे बिग्रिन्छ।
भनेपछि हामी लोप हुने बाटोमा त्यसो भए।
अब यो अहिले हुन त केही त्यो भविष्यविद भन्छन्, फ्युचरिस्टिक भन्छन्, उनीहरूले यो मान्छे लोप हुन्छ भन्न थालेका छन्। तर सामान्यतया एउटा जुन हाम्रो शक्तिको सिद्धान्त छ हाम्रो, त्यसले लोपै भइहाल्छ भन्न चाहिँ सकिँदैन।
अनि यो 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 बाटोमा
तर यो विचारको क्षमता लोप हुँदै जानु ह्रासवाद भन्छौँ हामीहरूलाई। ह्रासवाद भनेको स्वतन्त्र रूपमा प्राकृतिक रूपमा बाँच्दाखेरि जति विचारको क्षमता, विचारशीलता मान्छेमा थियो, आफूलाई यो मलाई ठिक छ यो ठिक छैन भनेर छुट्याउने जुन क्षमता थियो, त्यो कृत्रिम वातावरणमा कृत्रिम मसिनहरूको भरमा बाँच्दै जाँदाखेरि त्यो विचारशीलतालाई गुमाउँदै जान्छ। त्यसलाई हामी वैचारिक ह्रासवाद भन्छौँ। वैचारिक रूपमा मान्छे ह्रास हुँदै जानु। तर एउटा समय पक्कै पनि कस्तो आउने मैले देख्छु भने यो ह्रास हुँदा हुँदा मान्छेले ओहो यो त हामी त साह्रै ह्रास भयो भनेर कुनै दिन अलिकति धेरै मान्छेहरू, थोरै मान्छे त भइरहेकै हुन्छ जुन बेलामा पनि, धेरै मान्छेहरू होइन यो हाम्रो मस्तिष्क यत्रो यो ठुलो क्षमतावान चिज थियो, यसलाई हामीले किन यो सानो सानो इनोभेसनमा किन खेर फाल्नु।
रिभाइभ।
हाम्रो ऋषिमुनिहरूको एउटा धारणा कस्तो रहेछ भने यो ठुल्ठुला मसिनहरू बनाएर ठुल्ठुलो काम गरेर पनि वास्तवमा लाभ हुँदैन, त्यसले अझ समाजको एउटा क्रियाशीलता, सुख शान्तिमा यसले नकारात्मक प्रभाव पर्न सक्छ भन्ने कुरा पहिले विचार गरेका रहेछन् भन्ने हामी देख्छौँ। अहिले ठुलो जुन मसिनले जति पनि काम गर्ने हुन थालेपछि मान्छे ज्यादै सुखी शान्त भएको छ त? त्यस्तो त मलाई लाग्दैन, त्यस्तो त मलाई लाग्दैन।
अझै भन्नुहुन्छ भने चाहिँ विश्वव्यापी रूपमा अराजकता बढेको हो कि भन्ने पनि छ।
यो अराजकता भन्ने चिज चाहिँ मान्छेको एउटा कुनै पनि कामलाई रमाएर गर्न सक्ने क्षमता नाश हुनु नै अराजकताको बिउ हो। तपाईँलाई मजाले खेतीपातीमा यति मजा आइरहेछ भन्ने जो पाए त्यहीका कुरा सुनेर तपाईँ पछि लाग्नुहुन्छ र? आफ्नो काममा रमाउने मान्छेहरू धेरै भयो भने अराजकता कताबाट आउँछ? सुनेर अराजकताको खेतीको लागि कुनै काम नपाएका, काम नभएका कथित कुण्ठित शिक्षित व्यक्तिहरूको ठुलो भूमिका छ कि छैन?
भने शिक्षा मार्फत मान्छेलाई अथवा युवाहरूलाई विशेष गरी आजको दिनमा चाहिँ विश्वव्यापी रूपमा हेऱ्यो भने शिक्षा मार्फत नै त्यसरी अराजक बनाइएको हो।
कुण्ठित बनाउन खोजिएको छ र कुण्ठित बनाएर प्रयोग गर्न पनि खोजिएको हो जस्तो मलाई लाग्छ। किनभने आफ्नो काम दिएर अहिलेसम्म उनीहरूको एउटा ठुलो धेरै धनबल भएका मान्छेहरूले प्रयोग हुने आफै आफ्नो मस्तिष्कको प्रयोग गर्न चाहिँ नजान्ने मान्छे बनाउन खोजे जस्तो लाग्छ। तर एउटा जस्तो यो हाम्रो धेरै प्रविधिको विकास भयो भन्दा भन्दै मलाई एउटा विचार के आउँछ भने हाम्रो यो धरातलमा सुखको मात्रा बढ्दो छ कि घट्दो छ? एउटा एउटा मान्छेले पाएको दुःख र सुखको हामीले सर्वेक्षण गर्दै गयौँ भने जम्मा जम्मी सुखको मात्रा बढ्दो पाइएला कि घट्दो पाइएला? घट्दो पाइन्छ जस्तो मैले देखिरहेको छु। त्यही भएर इनोभेसन मसिनहरू आए, हामी जहाँबाट जहाँ पनि पुग्न सक्छौँ भन्ने कुरालाई भन्दा हाम्रा पुर्खाहरू कहीँबाट पनि कहीँ गएनन्। जुन माटोमा जन्मिएका थिए त्यही माटोमा काम गरेर त्यही माटोमा मरे। तर उनीहरूको मस्तिष्क यति विचलित, अहिलेको मान्छेको जस्तो विशृङ्खलित दुःखी थिएन जस्तो लाग्छ मलाई।
आजको दिनमा चाहिँ हामीले कन्क्लुड गर्दै गर्दाखेरि चाहिँ शिक्षा मार्फत मानिसहरूलाई, युवाहरूलाई चाहिँ कुण्ठित अराजक बनाइँदैछ, बन्दैछन्,
बन्दैछन्, अब बनाउने क्षमता तिनको शिक्षाकोमा छ र त्यो सम्पूर्ण वातावरण, सामाजिक अरू वातावरणले पनि झन् कुण्ठा बढाउँदैछ।
बढाउँदैछ। अब यसले अल्टिमेटली मानव सभ्यताको अस्तित्वमा प्रश्न ढिलो चाँडो आउला नै, तत्काल नआए पनि, त्यही हो नि त।
हो, मानव समाजको एउटा सामाजिक प्राणी हो मान्छे। मान्छेले एकअर्कालाई सहयोग गरेर बाँच्छ भन्ने जुन हाम्रो सिद्धान्त छ,
हो, सामाजिक सम्बन्ध भन्ने कुरा।
त्यो बाटोमा लडिहाल्यो भने म उठाइदेऊ भन्नु पर्दैन नि, हामी गएर उठाइहाल्छौँ। एकअर्कालाई सहयोग गर्ने, आफ्नो काम गर्ने तर एकअर्कालाई सहयोग गर्ने, यो रहेछ क्या हाम्रा पुर्खाले बाँचेको जीवनशैली। प्रत्येक काम आफ्नो काम गर्छ, तर एकले अर्कालाई ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई भने जस्तो गरेर भर दिन्छ। तर अहिले हामीले के सिकाइरहेका छौँ भने ठुलो माथिको शक्तिले नियन्त्रण गरेको चाहिँ हामीलाई थाहा छैन, तर मेरो ब्याङ्कमा यति, त्यसकोमा यति, मेरोमा बढाउनु पर्यो, यताबाट यता पैसा सार्नु नै सफलता हो त भन्ने भ्रम पो भइरहेछ। त्यो सार्नु त कुनै सफलता होइन नि त। जीवनमा आनन्दसित बाँच्नु, त्यो जीवनको रस लिनुमा पो त छ त मजा। यताको खाताको पैसा यता, त्यो पनि नम्बर जस्तो मात्रै हो भने कति प्रयोगै नभएर जान्छ भने त्यसको के मतलब भयो?
यसको लागि चाहिँ एउटा सामाजिक सम्बन्ध र अर्को भनेको व्यक्तिगत सुख, सुख शान्ति।
हजुर, सुख शान्तिको लागि आफ्नो स्वभाव चिन्ने, आफूलाई कुन कर्म गर्दाखेरि भित्रदेखि नै त्यसमा आनन्द आउँछ भनेर पत्ता लगाउने, यो जीवनको ठुलो सूत्र हो भन्ने मेरो बुझाइ चाहिँ अहिलेसम्म त्यो बुझाइ छ। र जीवन बाँच्नु भनेको जसरी पनि तपाईँको यो शरीर छोड्ने दिन त आइहाल्छ, तर त्यो बेलामा हेर्दाखेरि मैले ओहो कस्तो हाहामै हाहामा लागेर दिन बिताएछु, मेरो सबै यसरी नै गएछ भनेर बाँच्दाखेरि त त्यो फर्केर आउँदैन। त्यसो हुनाले हाम्रो दायित्व अर्को पुस्तालाई पनि अलिकति विचारशील हुनलाई, आफ्नोलाई सुख शान्ति केले देला, केमा लाग्दा चाहिँ आफूलाई भित्रैदेखि एउटा जीवन बाँच्नुको मजा आउला भन्ने कुरा पनि सिकाउन सकेनौँ भने हामी त यो शिक्षित भन्नु नै हामीले आफूले आफूलाई अभिशाप दिए जस्तो होला जस्तो मलाई लाग्छ।
यो कुरामा जस्तो जीवनको उत्तरार्धमा गएर चाहिँ आफ्नो पोस्ट लाइफमा चाहिँ सबैभन्दा बढी डिप्रेसनमा पर्ने जनसङ्ख्या कहीँ छ भने आजको दिनमा चाहिँ पश्चिमा समाजमा छ भनिन्छ कि। जीवनको उत्तरार्धमा चाहिँ उनीहरूसँग आफन्त पनि नहुने, एक त उनीहरू जनसङ्ख्यामा मार खाइसकेका छन् होइन। आफ्ना अर्को भनेको पारिवारिक सम्बन्ध पनि बिग्रिसकेको छ र जीवनको अन्तिम क्षणमा गएर चाहिँ कुकुर र बिरालासँग जीवन काटेर डिप्रेस्डयुक्त जीवन भएर मर्नुपर्ने स्थिति त्यो छ होइन। भनेको सामाजिक सम्बन्ध र पारिवारिक सम्बन्ध महत्त्वपूर्ण छ।
एकदम एकदम।
जसरी कम्युनिस्ट, वामपन्थी र त्यो नास्तिकहरूले चाहिँ समाज अगाडि बढ्ने विज्ञानले हो भन्छ कि उनीहरू, तर अल्टिमेटली सामाजिक सम्बन्ध र पारिवारिक सम्बन्ध रहेछ।
होइन, अगाडि र पछाडिको परिभाषा के हो भनेर उनीहरूले प्रश्न पार्नु, त्यो उनीहरूको परिभाषा मैले अहिलेसम्म बुझेको छैन। समाज अगाडि भनेको मेरो हिसाबले समाज अगाडि भनेको आज म यहाँ छु, भोलि ब्याङ्कक पुग्नु मेरो लागि त्यो विकास केही पनि होइन, त्यो अनावश्यक हो वास्तवमा। त्यो मान्छेले जहाँ छ जे काम गर्दैछ त्यसमा डुबेर सुख शान्ति लिन सक्नु चाहिँ विकास
जब कि यो हुन सकेको छैन।
हुन सकेको छैन। र एक अर्कामा एउटा कुनै साधन स्रोतको लागि लडाइँ झगडा भइराख्नु विकास होइन, त्यो विनाश हो। हामीले आफ्नो माटो नै नचिन्नु, त्यही माटोले हामी बन्यौँ भन्ने थाहै नभइकन, माटोको मायै नगरिकन कता हामीलाई एकैछिनको लागि पैसा एकैछिनको लागि सुविधा मिल्छ भनेर कुदिहाल्नुलाई विकास भन्ने हो भने त्यो विनाशको बाटो हो, त्यो वास्तवमा विकास होइन।
यो नाम हस्, यहाँको अमूल्य समय र अमूल्य विचारको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि। हामीले धेरै खालका कुरा गऱ्यौँ होला र यसबाट हामीले एउटा एउटा सूत्रमा भविष्यमा कुनै विस्तृत छलफल अनि यसमा रुचि राख्ने मानिसहरूमा थप यसमा एकअर्काका विचारहरूको आदान प्रदान गर्ने मौकाहरू पनि बनाउँदै जाउँला भन्ने पनि मेरो ध्येय हो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।